सानो छ नि त, अनि सबैले जिस्काउनुहुन्छ कि आवाज चाहिँ अलिक हुनु पर्यो भन्नुहुन्छ सबैले। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। तर कोही बेला चित्त पनि दुख्छ होइन, जति राम्रो गर्दा पनि अब अरूले चाहिँ गाली गर्नुहुन्छ भन्ने लाग्छ।
त नि।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित मोडल शशिकला राईलाई लिएर आएकी छु मैले। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
Thank you so much.
के छ शशिकला राई, कति राम्री हुँदै गयो हो र?
एकदमै ठिक छ, राम्रो छैन हजुरको हेर्ने नजर राम्रो।
दिनदिनै झन् झन् राम्री, झन् झन् राम्री हुँदै यो के हो यो? My God, पूर्णेको जुन जस्तो भइरहेछ त, चम्किरहेछ नि त।
यो चाहिँ दर्शकहरूको मायाले गर्दा हो।
दर्शकको माया धेरै पाउनु भएको छ पछिल्लो समय, कति धेरै बिजी हुनुहुन्छ है?
ठिकै छु, बिजी नै छु आजभोलि चाहिँ भन्नु पर्यो।
एकदमै गीत सङ्गीतमा, म्युजिक भिडियोमा लगभग निकै नै धेरै भिडियोहरू आइरहेका छन् तपाईँको होइन? त्योभन्दा पनि अझ धेरै अहिले पछिल्लो समयमा अझ धेरै भिडियोहरू आइरहेको हो, भिडियोहरूमा धेरै नाचिरहनु भएको छ।
आजभोलि चाहिँ अलिअलि सिरियलहरू पनि होइन, अनि म्युजिक भिडियो पनि। आज पहिला पहिला चाहिँ मैले स्याड गर्दिनँ थियो, स्याडमा चाहिँ अलिक लुक्स राम्रो आउँदैन नि त, अब मङ्गोलियनलाई रुँदाखेरि अलिक सुहाउँदैन। अनि मैले पहिला चाहिँ डान्सहरू मात्रै गर्थेँ, अहिले चाहिँ स्याडमा पनि गर्न सुरु गरेको छु। त्यही भएर अलिक धेरै अहिले चाहिँ बिजी नै छु भन्नु पऱ्यो।
जे होस्, सफलता प्राप्त भइरहेको छ होइन शशिकला राई?
एकदम भइरहेछ, एकदम धेरै ह्याप्पी।
कतिको ह्याप्पी हुनुहुन्छ? तपाईँको अहिलेको यो जुन सफलताको कुरो त म जारी राख्दै अहिले पछि गर्छु। तपाईँको जुन जन्मस्थान हाम्रो फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अलिकति आफ्नो परिचय, जुन जन्मेको ठाउँ, स्टार्टिङ पिरियडलाई अलिकति सम्झाइदिनुहोस् न।
म चाहिँ नमस्ते, म चाहिँ शशिकला राई र मेरो घर चाहिँ खोटाङ असिल खड्कमा म जन्मेर अहिले चाहिँ यहाँ काठमाडौँमै धापासी बसिरहेको छौँ सबै फ्यामिली नै, यही भन्न चाहन्छु।
जतिखेर काठमाडौँ आउनुभएको चाहिँ कति कति वर्ष भयो हाम्रो शशिकला राई?
7 वर्ष भइसक्यो।
7 वर्ष अगाडि काठमाडौँ आउने बेला के कलाकारै बन्छु भनेर आउनुभयो र?
एकदम एकदमै एकदम बच्चादेखि एकदम सपना होइन, कलाकार बन्ने एकदमै पहिलादेखि नै चाहना। अब सबै अब त्यो गाउँघरमा त अब अलिक गाह्रै हुन्छ नि त, अब कसरी कसरी बन्ने के बन्ने, तर कलाकार बन्नलाई पनि धेरै कुरा चाहिन्छ होइन, लुक्सदेखि अब शरीर पनि राम्रो हुनुपऱ्यो, फेस सबै कुराले साथ दिनु पऱ्यो होइन, एक्टिङ पनि डान्स सबै आउनु पर्दो रहेछ होइन।
हजुर, एकदम।
त्यही हो।
जे होस्, सानै बेलामा पनि तपाईँ जुन स्टेज सोहरू गर्नुहुन्थ्यो, जतिखेर म्युजिक भिडियोमा एड गर्नुभन्दा पहिला पनि स्टेज सोहरू गर्नुहुन्थ्यो होइन?
हजुर गर्थेँ स्कुलतिर एकदमै।
स्कुलमा कार्यक्रमहरू गर्नुहुन्थ्यो, त्यतिखेर तपाईँको न प्र्याक्टिस थियो न के थियो, तपाईँले यतिकै नाच्नुहुन्थ्यो होइन?
हजुर हजुर एकदम
तर पनि त्यतिखेर पनि स्कुलको भनौँ न आफ्नो साथी अनि आफ्नो गाउँले बाबा मम्मी भयो अनि आफ्नो सरहरू सबैबाट राम्रो प्रतिक्रियाहरू पाइरहनुहुन्थ्यो।
राम्रै हुन्थ्यो, अब फ्यामिलीबाट पनि सपोर्ट हुन्थ्यो होइन, राम्रै थियो बच्चादेखि नै।
कतिखेर कति वर्षको हुँदाखेरि चाहिँ म नाच्न सक्ने रहेछु भन्ने खालको तपाईँलाई कति वर्ष हुँदाखेरि चाहिँ थाहा भयो म नाच्ने रहेछु भन्ने चाहिँ?
म त ठुलो भएपछि 17 वर्ष पुगेपछि।
कति वर्ष जति हुनुहुन्थ्यो लगभग? 16-17 वर्ष हुने बेलामा चाहिँ तपाईँले फ्री डान्सहरू गर्नुहुन्थ्यो होइन?
हजुर हजुर एकदमै।
त्यहाँबाट पछाडि जुन फ्यामिलीसँग सरसल्लाह गरेरै म मोडलै बन्छु भन्ने हिसाबले सरसल्लाह गरेर काठमाडौँ आउनुभयो कि कस्तो, कसरी काठमाडौँ आउनुभयो स्टार्टिङमा?
म त त्यो कलाकार बन्छु भनेर चाहिँ कसैलाई पनि भनेको थिएन होइन, मनमै थियो। अब गाउँमा जन्मेको मान्छेहरूलाई अलिक गाह्रै हुन्छ, कसरी काठमाडौँ गएर त्यत्तिकै कलाकार बन्न एकदम गाह्रो छ होइन, सबै कुरा हुनु पर्यो, सपोर्टमा गर्ने मान्छे हुनु पर्यो अब काठमाडौँको ठाउँमा। अनि त्यही पनि मनमै बोकिरहेको थिएँ होइन। अनि आयुषा दिदी हुनुहुन्छ, उहाँ चाहिँ पहिलादेखि नै एकदमै डान्स गर्ने, एङ्करिङहरू सबै गर्नुहुन्थ्यो, गीत पनि गाउनुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यही भएर मलाई चाहिँ अलिकति सजिलै भयो।
दिदीले गर्दाखेरि
हजुर, म एसएलसी दिएर चाहिँ काठमाडौँ आएको 15 वर्षमा।
तपाईँलाई कतिको गाह्रो भयो जुन काठमाडौँ आएर बसिरहँदाखेरि कतिपय लेडिजहरूलाई अलिकति हरेक कुरामा समस्याहरू हुन्छ होइन, हजुरलाई कतिको गाह्रो भयो?
मलाई त गाह्रो त अभियसली हुन्छ नि होइन सबैलाई, तर पनि त्यो अलिकति त्यस्तो धेरै गाह्रो पनि भएन, सपोर्ट गर्ने मान्छे भए।
जो दिदी हुनुहुन्थ्यो, दिदीले गर्दाखेरि अलिकति बहिनीलाई धेरै सपोर्ट भयो होइन।
एकदम एकदम।
आफ्नो परिवार भइसकेपछि त धेरै नै ऊ हुन्छ नि, सहज हुन्छ। तपाईँले स्टार्टिङमा म्युजिक भिडियो, सुरुवातको म्युजिक भिडियोमा खेल्ने बेलामा कसरी कोबाट अफर पाउनुभयो?
मैले फर्स्टमा चाहिँ एउटा दोहोरी गीत गरेको थिएँ होइन, धनराज सुनारा दाईको गीत र अनि टिका दिदीको गीतमा अभिनय गरेको थिएँ पहिलाचोटि। शिव विकास सरको निर्देशक थियो त्यति बेला फर्स्टमा भुइँचालोको बेला।
ए भुइँचालो आउँदाखेरि लगभग 2072 सालतिर होला होइन?
हजुर हजुर हजुर
त्योभन्दा अगाडि नै पनि अब लगभग स्टेज सोहरूमा चाहिँ धेरैवटा।
हजुर। स्टेजमा चाहिँ इन्डियातिर सबै ठाउँ गइसकेको थिएँ, अनि म्युजिक भिडियो चाहिँ गरेको थिएन, 72 सालबाट सुरु भयो।
ए 72 सालबाट सुरुवात गर्नुभयो, तर पनि अहिले तपाईँलाई 72 सालदेखि स्टार्टिङ गरेको मोडल चाहिँ भन्दैनन् कसैले। लगभग 8-10 वर्ष बिताइसक्यो होला शशिकला राईले भन्छन्, किनकि तपाईँको भिडियोहरू हेरेर।
छैन त्यति धेरै त, 72 साल भनेपछि कति वर्ष भयो? 4 वर्ष होला।
3-4 वर्ष समथिङ लगभग।
हजुर,
अहिलेसम्म शशिकला राईले कतिवटा जति म्युजिक भिडियोमा एड गर्नुभएको छ लगभग टोटली?
40वटा, 40 क्रस भएको छ।
40 चाहिँ क्रस भयो, अब गन्न त बाँकी नै होला, बढी 50 पनि पुग्न सक्छ होइन?
सबै 40 चाहिँ अस्ति नै पुगेको थियो होइन, त्यति नै अब अलिक बढी होला त्योभन्दाखेरि चाहिँ।
जे होस् इन्डियातिर पनि भनौँ न अब नायकदेखि लिएर अब शंङ्गखर बि. सि दाई हुनुभयो होइन, धेरै आफूभन्दा धेरै सिनियर कलाकारहरूसँग तपाईँले स्टेज सोमा जोइन डान्सहरू गरिसक्नु भएको छ। आफूभन्दा सिनियर कलाकारहरूसँग जुन स्टेज सोमा त्यत्रो हजारौँ दर्शकहरूको अगाडि आफूले डान्स गर्न पाउँदा कतिको खुसी लाग्छ?
एकदमै खुसी होइन, पहिला पहिला शङ्कर सरसँग नाच्न पाउँदा एकदमै खुसी क्या, डर पनि लाग्थ्यो कसरी नाच्ने होला अब उहाँहरू भनेको त अब म सानो एकदम, म जन्मिनुभन्दा अगाडिदेखि डान्स गर्नुभयो उहाँहरूले त होइन।
धेरै चर्चित व्यक्ति।
अनि त्यही पनि शङ्कर दाईले चाहिँ, सरले चाहिँ एकदमै राम्रोसँग होइन कभर गरेर आउनुभयो। मैले नजानेको ठाउँमा पनि उहाँले कभर गर्नुभयो, एकदमै राम्रो भयो फर्स्ट सोमै।
जे होस्, अनि बिराज भट्ट सरसँग पनि स्टेज सोहरू इन्डियामा धेरै ठाउँमा गर्नुभएको छ है?
उहाँसँग चाहिँ प्रोग्राममा मात्र गएको, उहाँसँग डान्स चाहिँ गरेन।
जे होस् स्टेज सो चाहिँ फ्री डान्सहरू त गर्नुभएको छ।
हजुर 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 एकदमै।
मिलनसार हुनुहुन्छ त्यतिकै, तपाईँ पनि त्यस्तै मिलनसार हुनुहुन्छ होइन? जहाँ गए पनि यो बोलीमा चाहिँ के जादु छ शशिकला राईको?
खै मेरो आवाज चाहिँ एकदम नराम्रो छ, एकदम सानो छ नि त, अनि सबैले जिस्काउनुहुन्छ कि आवाज चाहिँ अलिक हुनु पर्यो भन्नुहुन्छ सबैले। अब
तर हामीलाई मनपर्छ एकदमै सानो अनि एकदम लयालु बोली के, त्यो लजालु बोली होइन। पछिल्लो समय तपाईँले 1-1.5 वर्ष लगभग 2 वर्षै भयो होला आफैले कल्चर पनि गरिरहनु भयो, अहिले पनि छ है त्यो कल्चर?
अहिले छैन नि, टाइम नभएर बेचिदियो, अरू अरू मान्छेले चलाउनुहुन्छ अहिले चाहिँ।
कल्चर कसलाई बेच्नु भयो? ए जे होस् चल्न चाहिँ चलिरहेछ ती नै।
हजुर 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 एकदम।
धेरैवटा काममा हात हाल्नु भएको छ। जे होस् हुन त कलाकार भइसकेपछि हरेक कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ होइन। अब आफै मोडल हुनुहुन्छ अनि आफैले कल्चर खोलेर त्यहाँ स्टुडेन्टहरूलाई आफैले सिकाउनुहुन्थ्यो, आफै टिचर पनि हुनुहुन्थ्यो अनि प्लस अरू टिचरहरू पनि अब इन्डियाको राम्रो राम्रो टिचरहरू पनि हजुरले राख्नु भएको थियो। अब कहिले इन्डिया, कहिले नेपाल, कहिले कहाँ कुन जिल्ला कुन जिल्ला प्रोग्राममा हिँडिरहनु परे कारणले गर्दाखेरि पनि तपाईँलाई अलिकति समस्या भएर कल्चर बेच्नु भयो हो।
हजुर एकदमै।
निकै नै गाह्रो।
एकदमै गाह्रो हुन्छ नि। अब फेरि कहाँ कहाँ जाँदाखेरि चाहिँ एकदमै कोही बेला पर्दा च्यातिएको हुन्थ्यो होइन, कोही बेला स्टुडेन्टहरूले के के गरे हुन्थ्यो, कोही बेला अब त्यहाँ हेर्ने मान्छे हुँदैन होइन, आखिर आफ्नै फ्यामिली हुनु पऱ्यो हेर्नको लागि, अरूको भरमा छोडेर डान्स क्लास अलिक गाह्रै हुन्छ।
सिसाहरू फुटाइदिनु।
कोही बेला साउन्ड सिस्टम फुटाइदिने, कोही बेला साउन्ड सिस्टमहरू बिग्रेको हुन्थ्यो, कोही बेला पर्दाहरू च्यातिने, अब त्यही त हो नि, डान्स क्लास खुल्लै छोडेपछि त्यस्तै हुन्थ्यो। अनि अब नभ्याएपछि अहिले चाहिँ अलिकति उ गर्नु पऱ्यो, पछि फेरि खोल्दा पनि हुन्छ भनेर अनि मैले चाहिँ अनि
त्यही त नि। मिठो गीत पनि गाउनुहुन्छ शशिकला राईले, स्वर पनि निकै नै मिठो छ होइन। हजुरलाई मनपर्ने आधुनिक अथवा पूर्वेली कुनै गीत हाम्रो दर्शकहरूलाई कुन गीत सुनाइदिनुहुन्छ?
गीत गाइदिने। के गीत गाउँ?
हजुरलाई मनपर्ने जुन गीत गाउनु भए पनि हुन्छ, गाइरहनु हुने गीत गाउँदा पनि हुन्छ।
लहनाले गाउँछु ल। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। Thank you.
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ अनि म्युजिक
धेरै चाहिँ होइन ल।
जस मलाई एकदम मनपर्छ शशिकला जस्तो मान्छे मिजासिलो अनि स्वर उस्तै मिठो अनि हेर्दा पनि एकदम राम्री सुन्दरी होइन। दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु, किनकि मेरो एकदम प्यारी बहिनी पनि मलाई एकदमै माया लाग्छ, आइसा पनि एकदमै मिलनसार, शशिकला पनि। यो फ्यामिली नै कस्तो खालको फ्यामिली हो कि तपाईँहरूको चाहिँ सबैलाई माया गर्ने टाइपको, आमा त्यस्तै हुनुहुन्छ
खोइ हामी चाहिँ अलिक गाउँमा जन्मेर एकदमै माया लाग्छ सबैको।
है?
हजुर,
आफ्नो परिवारबाट एकदम सपोर्ट छ तपाईँलाई गीत सङ्गीत म्युजिक भिडियोहरूमा चाहिँ?
सपोर्टै छ सबैजनाको,
जस फ्यामिलीको सपोर्ट बिना त आफू सफलता।
एकदम एकदम। फ्यामिली नभए त अब यहाँसम्म पुगिँदैन पनि होइन, अलिक गाह्रै हुन्छ।
त्यही त नि। भनेपछि जे होस् रमाइलो छ जिन्दगी अहिलेसम्म चाहिँ।
ठिकै, रमाइलो सङ्घर्ष गरिरहेको छु।
सङ्घर्ष गरिरहेको हुन्छ एउटा कलाकारले, रमाइलो भन्दा पनि एउटा स्ट्रगल, सङ्घर्ष, मेहनत नगरिकन त नाम कहिले पनि कमाइँदैन, चाहे जोसुकै मान्छे होस् होइन। तर पनि हजुरलाई जुन यो म्युजिक भिडियो क्षेत्रमा लागिसकेपछि अलिकति केही खुसीका पल, केही दुखीका पलहरू त्यस्तो कुनै छ?
दुःख सुख त धेरै हुन्छ होइन। अब सबै दर्शकहरूले अब प्रोग्राममा गएपछि पनि एकदम धेरै सम्मान माया पाइन्छ, दर्शकले हाम्रो लागि यति धेरै माया गर्नुभएको छ होइन, एकदमै खुसी लाग्छ। अब दुःख त त्यही हो, अब कोही बेला गाह्रै हुन्छ यात्रा गर्दाखेरि, अनि काम गर्दाखेरि भोक भोकै हिँड्नुपर्छ, भोक भोकै नाच्नुपर्छ, अनि कति मान्छेहरूको नराम्रो पनि सुन्नुपर्छ होइन। तर पनि ठिकै छ, आफू राम्रो बाटो लाग्यो भने अरूले जे भने पनि डर चाहिँ डर हुँदैन। आफू राम्रो बाटो लाग्यो भने अब अरूले भन्ने त जो पनि हुनुहुन्छ होइन, खुट्टा तान्नेहरू धेरै हुनुहुन्छ, तर कोही बेला चित्त पनि दुख्छ होइन, जति राम्रो गर्दा पनि अब अरूले चाहिँ गाली गर्नुहुन्छ भन्ने लाग्छ।
भनौँ न म्युजिक भिडियो खेलिसकेपछि वाउ आहा म चाहिँ शशिकला राई पो रहेछु त भन्ने खालको जुन आफ्नो परिचय आफैले हेर्दाखेरि थाहा हुन्छ, अनि अथवा यो फिल्डमा लागेर मैले यस्तो दुःख पाएँ, हरे शिव बेकार लागेँ कि क्या हो भन्ने टाइपको त्यो छ कुनै?
छैन, त्यो त एकदम खुसी,
एकदमै ह्याप्पी हुनुहुन्छ त्यसो भएदेखि होइन?
एकदम एकदमै दर्शकको माया पाउनु नै एकदम ठुलो कुरा हो। मलाई चाहिँ एकदमै खुसी लाग्छ, सबैजनाले थोरै समयमा पनि सबैले माया गरिदिनु भएको छ होइन, मेरो लागि चाहिँ त्यही ठुलो लाग्छ।
स्टेज कार्यक्रमहरूको जुन डान्स गर्ने सिलसिलामा तपाईँ कुन कुन जिल्लासम्म कतिवटा जति जिल्ला घुम्नु भएको छ यहाँ हाम्रो नेपालको?
मैले लगभग सबै ठाउँ होला, हाम्रो पूर्वतिर अलिक कम हुन्छ प्रोग्रामहरू होइन, न पश्चिमतिर त धनगढी, अतेरिया, त्यसपछि दाङ अनि नेपालगञ्जहरू, सुर्खेत सबै ठाउँ गएको छु प्रायः। बुटोल गएको छु अनि पोखरा सबै गइसकेँ। पूर्वतिर चाहिँ त्यही ओखलढुङ्गा गएको छु होइन, सिन्धुपाल्चोक अनि त्यस्तो त्यसै गरी उता केतुके भन्ने ठाउँतिर मात्रै हो। अनि हाम्रो खोटाङतिर गएको छु, त्यति नै हो।
धेरैवटा जिल्ला घुमिसक्नु भएको छ। विदेशतिर चाहिँ प्रोग्रामको अफरहरू?
विदेश त दुई ठाउँ, इन्डिया र चाइना।
चाइना र इन्डिया। जे होस् अब धेरै मोडल कलाकारहरू, नाच्ने कलाकार अनि गायक गायिकाहरू हाम्रो विदेशतिर पनि धेरै जानुभएको छ। अलिकति केही राम्रो पैसाहरू पनि कमाएर ल्याउनु भएको छ। हुन त एउटा लिङ्क पनि चाहिन्छ भन्छन् होइन। यो भनौँ न अब जापान, मलेसिया, दुबई, यो कतारहरू होइन, धेरै गायक गायिकाहरू मोडलहरू गइरहनु भएको छ। यहाँ यो जुन यो देशहरूबाट चाहिँ अलिकति अफर नआएको कि आएर नजानु भएको? यहाँ दुईटा कुरा हुन्छ फेरि।
अफर चाहिँ आएको, पासपोर्ट थिएन नि त, पहिला पहिला चाहिँ अफर आएको थियो। अहिले पनि कुराहरू धेरै भइरहेको हुन्छ, तर अब त्यही त हो नि, विदेशको ठाउँमा त्यत्तिकै जान नि भएन नि होइन, सबै कुरा राम्रो हुनु पर्यो।
त्यहाँमाथि लेडिज मान्छे होइन,
हजुर एकदम एकदमै।
जे होस् अब चाहिँ हामीले शशिकला राईलाई चाहिँ बाहिर गएको नि देख्न सक्छौँ, किनभने तपाईँको पासपोर्ट बनायो नि 1-1.5 वर्ष भइसक्यो अब त।
अहिले त बनिसकेको छ, अहिले त रेडी छ, त्यही भएर चाइना पनि गएर आइसक्यो।
मैले योभन्दा लगभग 1 वर्ष अगाडि जतिको तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ कि, अनि त्यतिखेर चाहिँ कहाँबाट कार्यक्रमको अफर आएको थियो अनि उमेर पनि नपुग्यो अथवा पासपोर्ट नि नबनाए समथिङ के भन्नुभएको थियो होइन?
पासपोर्ट चाहिँ थिएन, अफर त आएको थियो, उता के अरे दुबईबाट पनि आएको थियो, अनि उता सिङ्गापुरमा पनि आफ्नै आफन्तहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्नुभएको थियो, तर जान पाएन।
अब जानुहुनेछ। हजुर आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकदमै राम्री अनि एकदम उहाँ डल जस्तै देखिरहनु भएको छ, हाम्रो दर्शकहरूले देखिरहनु भएको छ, मोडल शशिकला राई हुनुहुन्छ। उहाँसँग एकदमै रमाइलो कुराकानीहरू भइरहेको छ। शशिकलाजी, यो पछिल्लो समय एकदमै व्यस्तताले गर्दाखेरि अब सिरियलहरूमा पनि जोइन गरिरहनु भएको छ, अहिले कुन सिरियल खेलिरहनु भएको छ?
त्यो के भन्छ, तातोमाथि पिरो भन्ने एक भाग चाहिँ खेलेको थिएँ होइन, उता धादिङमा सुटिङ भएको थियो, अनि आउनु पऱ्यो भन्ने गेस्ट भनेर गएको थियो एक दिन चाहिँ।
ए त्यस
हजुर अहिले पनि बोलाइरहनु चाहिँ भएको थियो होइन, अब जानु अलिक टाढै छ, यतैतिर भए त खेलिदिन्थेँ, अब धादिङ पुग्नलाई अलिक गाह्रै हुन्छ होइन, सधैँभरि उतै बस्ने पनि काम भएन नि त, यहाँ पनि फेरि धेरै कामहरू हुन्छ, त्यही भएर एक भाग चाहिँ खेलिदिएँ, त्यसपछि चाहिँ टाइम भएन।
हजुर अब भयो त्यस्तो समय सिचुएसनहरू मिल्यो भने अवश्य पनि हामीले देख्न पाउनेछौँ होइन?
एकदम एकदमै।
के छ भविष्यका योजनाहरू, कुनै त्यस्तो योजनाहरू बनाउनु भएको छ?
भविष्यमा त्यस्तो योजना केही पनि छैन, अब त्यही हो, बुढाबुढी वृद्ध बाबा आमालाई हेर्ने धेरै रहर छ।
बाबा आमालाई हेर्ने र बिहे नगरिकन माइतीमै बसेर बाबा आमालाई मजाले हेर्ने। जीवनसाथीको कुनै योजना छैन?
छैन अहिलेसम्म चाहिँ।
एकदमै रमाइलो कुराकानी भइरहेछ। तपाईँको कलाकारिताको यात्रा एकदमै फराकिलो होस् भन्दै हामी सफलताको शुभकामना दिन्छौँ। अन्त्यमा आफ्नो आफन्त शुभचिन्तक दर्शकलाई के भन्न चाहनुहुन्छ शशिकला राई?
सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु र यति थोरै समयमा पनि यति धेरै माया गरिदिनु भएको छ होइन, एकदमै खुसी छु र अझै पनि मलाई धेरै सपोर्ट, साथ र माया दिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने धेरै आशा गरेको छु। Thank you.
हजुर, एकदमै रमाइलो कुराकानी भयो। यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो शशिकलाजी, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने हामी बिदा हुन चाहन्छौँ।
Thank you.
नमस्कार। नमस्कार हजुर आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मोडल शशिकला राई हुनुहुन्थ्यो। एकदमै रमाइलो कुराकानी भयो। भिडियो हेरेर यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू लिएर नयाँ कलाकारको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छु।
www.fewatimes.com.